हो।
भरे आउनु ल, अब हामी हिँड्यौँ ल। पछाडि ठाउँ छ सुसे। दोकान पुगेर सौदाहरू लिएर आएको गाई छैन, तर अस्ति ट्र्याक्टरले गर्दाखेरि यो आफै बाटो भत्काइयो। अब यहाँ चाहिँ मेरो टेम्पो नचढ्ला जस्तो गर्यो। अब कोदाली भनेको छु, कोदाली लिएर अलिक बाटो बनाएर यहाँदेखि माथि निकाल्नुपर्छ। अनि यस्तो भुसभुसे माटो छ, अनि यो फस्छ भनेर अनि ढुङ्गै ढुङ्गा थियो, अनि अलिक उयो गरेर म बनाउँछु अनि ठेल्ने तिमी। हजुर एक साह्रो खुनेर बनाइहाल्नु पर्यो भनेको काका। अनि त्यतापट्टिदेखि ठाडो जाने बाटो त्यस्तै छ।
अब त पहिरो जाँदैन भाइ, माता ऊ त्यहाँ निक्लेछ, अब त रोकिनै रहेछ।
हजुर
माता निक्लिसकेछ, अब त रोकिन्छ, पहिरो जाँदैन।
ए यो भाँचियो भने चाहिँ जाँदैन होला हौ।
भाँसियो नि त,
अब फेरि ब्याक गरेर आउँछु काका म।
भाँसियो नि त।
ठ्याक्कै भाँसिदिएर चाहिँ
रन्केर जानु त, रन्केर रन्के पुता रन्के।
माटो काट्छु म। यो त फेरि पानी नै पो ए के भन्थ्यो, अलिकति ठेल्नु त उमेश चाहिँ गइहाल्छ।
रन्के पुता रन्के।
पावर पछि के पो हुँदो
कसम
गाडी निस्क्यो। कस्तो म लक्की छु भनेको थिएँ कि अस्ति दिपेन दाइले, भाइ तिमी साह्रै लक्की भनेको थियो।
किन
अस्ति पनि कस्तो ट्र्याक्टर फस्ने जेन्जी केटाहरू कहाँदेखि दुई चारवटा बाइक आइहाल्ने के, अनि आउने निकालिदिइहाल्ने। आज पनि अनि ट्र्याक्टर फसेर अब एक अटो फसिरहेको छ, गिरी दाइ र उमेश दाइ ठ्याक्कै आइपुगिहाल्नु भएछ।
यहाँ हुनुहुन्थ्यो नि।
ठ्याक्कै दुईजनाले खेल्थ्यो, तर उनीहरू दुईजना खेल्ने नि।
ल
माटो त राम्रो निस्केछ हौ।
माटो त निस्क्यो निस्क्यो नि त,
राम्रो निस्केछ, राम्रो हुने रहेछ।
तर ढुङ्गै बिचमा कहाँबाट निक्ल्यो निक्ल्यो।
यो त अब ढुङ्गै फोर्ने बेला भयो, छेउछेउ भयो नि।
अब ढुङ्गै आज फोहोर छ होला नि, यो ठुलै छ जस्तो छ।
ए
यो बङ्गो बङ्गो देख्छ नि खाडल कि सिधै देख्नुहुन्छ?
बङ्गे भन्दा पनि खोइ म त ठिकै देखेँ।
म उतापट्टि गयो भने बङ्गो बङ्गो देख्छु कि भएको।
र जागाउनुको दुःख होला। अब अलिक दिनमा दुईवटा तिनवटा कुखुराहरू आएपछि यिनीहरूको काल हुन्छ। अब कुखुरा खोर पनि यतै बनाउनु पर्ने रहेछ। मैदान भयो, अलिक ठाडो हुनु भने चाहिँ चट्टै स्वाइलो देख्थ्यो, तर पनि अब चटक्कै काट्दाखेरि राम्रै हुन्छ होला भन्ने आशा गरेको छु। अब यहाँ च्याट्टै काटेर लेडिज पार्टीहरूले चाहिँ लिपिदिनु पर्यो, छोरो पार्टीहरूले माटो बोकिदिनु पर्यो, अनि अलिकति बल भएको बुद्धि नभएकोले चाहिँ पर खाडीमा गएर ढुङ्गा हान्नु पर्यो, डाङको डाङ होइन, त्यति चाहिँ गर्नु पर्यो। अब दिवस राईको घर यत्रो बनेको छ। अब यसको आज घर पैसा खानुपर्छ। म सबैको गुण बिर्सिँदिनँ नि। म दिन्छु, पुग्छ दाजु, त्यति नै लानु सक्दैन।
तातो हुन्छ त यो माटो त फेरि साह्रै तातो हुन्छ है माटो।
यो लिप्नु सक्यो भने त म घरभित्र ढलाई त नगर्ने भइगएको छु दाजु। यो माटो लाएर चाहिँ डिस्को दिँदै टेक्छु, पानीले भेज्छु, फेरि अझ टेक्नु सकेन भने बुढाबुढी पनि ती माथि फाइट पनि खेल्छु, त्यहाँदेखि डेमलोक बनाउँछु। लु भयो दाजु, भयो, बा धेर भएन। अनि भरे त्यसले
कति उँभो कति लिप्नु माथि
माथि त्यति लिप्दिनँ नि ल।
आउँछ लिप्नु। यहाँ माटो लाउने मुनि अझै
होइन, उँभो पो लिप्दै गरौँ, म उँधो मुनि यसरी छ्याप्पै लगाइदिन्छु कि सजिलो हुन्छ होला हौ।
लिप्दा त तल होइन त नानी।
नभए त अनि मुई सबुरा ल अनि बुने बहिनी त मासु ल के भन्नु थाल्यो।
तर यो अलिक हाम्रो पातला पातला भयो जस्तो छ।
के गएछ?
डोलेको त हौ हामी त त्यहाँ खतरा फेरि।
ए यहाँ सकेर त कान्छा मामाको गर्ने अरे त्यसो भन्दै थियो हिजो। त्यो हुँदाखेरि मलाई अलिक ढुक्का ढुक्काइ पनि हुँदैछ, तर आत्तिन्छु पनि कहिले।
त्यही त आँटिन्छ, कहिले कहिले घर फर्काइहाल्छ त गाईको पुच्छे
घर फर्काउँदा एउटा खातै सकिसक्यो घरमा नक्सा बनाउँदा बनाउँदा, तर अन्तिममा चाहिँ सजिलो खालको चाहिँ पारित गरियो।
एउटा चाहिँ यहाँ बनिनु आँटेछ, अब अर्को बनिनु यहाँ चाहिँ पुरानै बनिसक्यो।
आउने दाजु गल्यो, म छु नि।
मरिजाने छ नि भाइ।
ए बिसाउनु दाइ, बिसाउनु।
बिसाउ बिसाउ भाइ बिसाउ बिसाउ बेहोस।
यहाँ बनाएकै थुप्रो छ अझ बिसाउनु न।
मेरो चेयर ल्याइदेऊ न भाइलाई यहाँ।
होइन त्यस्तो त परेन कि
चिटिक्कै भइरहेको छ है अब चाहिँ हाम्रो कटेज।
कटेज।
यसको चाहिँ के बनाइरहन्छ रहन्छ आफूदेखि है।
ए म बेला बेलामा भिडियो खिचेर लाउँदैछु।
हरिओम
आज त गर्नुहुन्न नि फेरि बापाले। हरिओम हरिओम दिनुहुन्थ्यो बाबा, हरिओम हरिओम आशा पनि गरिदिउँ न हौ एकचोटि। हजुर त्यो केटाकेटीहरू पनि हेर्नुपर्छ। खुट्टा खुन्लास् नि तैँले, नक्कल पार्नु गएर चाहिँ धमाधम काम भइरहेको छ। घर लिप्ने काम, यता माटो बोक्दैछौँ बापाहरू म, अनि यता हाम्रो साइलो चाहिँ एक्लै खाडीमा कुद्दैछ। अब हामी यहाँ एकछिन माटो बोकिसकेर पर माटो पुऱ्याइदिएर चाहिँ अनि हामी पनि खाडीमा पस्छौँ ढुङ्गा फुटाउनुको लागि।
काकी त झन् तल गैरीमा।
ए म आउँदा त हड्डी पनि हुँदैन।
हुँदैन हुँदैन हो।
यहाँ
एउटा के बनाइरहेको नि,
हेर्नु न कति सिनिक्कै देखिरहेको छ।
सानो आन्टीको चाहिँ बनाइदिनु। मेरी प्यारी सानो आन्टी।
हजुर
धेर फोटो खिचेर नलगाए केटासँग हेर्छ पहिला
कति सिनिक्कै देखिरहेको छ। फेरि भन्नु त सानो आन्टी।
धेर फोटो नलगाए मान्छेले मन पराउँछ कि। अहिलेको जमानामा त बिहाै गर्छ कोही कोही, घर सार बिर्सिएर बुढासुढा छोराछोरी सबै बिर्सिन्छ। युवक युवक केटा पायो भने त के गर्नु, त जानै पर्यो।
फेरि बिहे गर्ने फेरि भरे मामाले मारिहाल्छ नि।
मामाले भेटे पो मार्छ।
लागिरहेको होला, मलाई पनि तिर्खा चाहिँ लागिरहेको थियो। मजा हुँदैछ कि पिकनिक जस्तो फिल भइरहेको छ। अब घाम मौसम पनि दामी हुन्छ नि त यति बेलाको चाहिँ। होस् गुलियो किन लगाइदेऊ ल, तिर्खा मर्दैन। त्यत्तिकै बनाइदेऊ। यो के हुँदैछ आमा? अब हेर्नु त जाँड
अब यो पाएको कि काम हो कि के हो?
50 केजी जाँड कति भानुहुन्छ?
50 रुपियाँ लिएको, 50 रुपियाँ
डङको डङ पकाएर त्यो अम्लिसोको बुट्टा बुट्टामा राखिदिनु पर्ला। अनि पछि मिस्त्रीहरू लाउनु थालेपछि त मिस्त्रीहरूलाई त दिनुपर्छ। यस्तो घाममा काम लाएर म त्यो हुँदैन। अब चाहिँ म चिया पुऱ्याइदिन्छु केटाहरूलाई। को कोलाई?
यहाँ भाउजू र आन्टी अनि उता को को छ? सैला र
ल
हामीलाई यहाँ
सानो आन्टी, गुलियो बेगारको चिया खानु नि, एउटा समाउनु नि हुन्छ, त्यो बाहिर बाहिर समाउनु नि।
हजुर सिक्किमे खाँदिनँ म त। यस्ता
यहाँ दुईवटा चाहिँ यतै राखिदिइराख्नु पऱ्यो।
भातले काटेको भए हुन्थ्यो एउटा।
फुक्को पनि भयो होला नि।
भोको भन्दा पनि ठिक्क छ कि, तर यो त उनी लाउनु पर्यो नि त।
नि मेरो घर यति राम्रो भयो, आजै सुतिहाल्नु जस्तो लागिरहेको छ मेरो घरमा। म कस्तो देखिरहेको छु? राम्रो देखिरहेको छु?
अँ, हुन्छ, दामी।
दामी देखिरहेको छु। आज चाहिँ चिटिक्कै लिपियो पनि यतातिर होइन।
मैले लिपेको नि क्या यतातिर
छाना पनि लगायो। यहाँ एउटा बाँस लगाउनु पर्ने थियो मेरो मासु सुकाउने,
मासु सुकाउनु।
मासु सुकाउनु लगाउनु पर्ने थियो। अब यो भुइँ चाहिँ अनि भुइँ चाहिँ के गर्नु पर्यो अरे सानो आन्टी भनिदिनु त।
उतामा पर्ने दाइ सिमेन्ट लाउनुपर्छ ड्याममा 4-5 जति।
सिमेन्ट होइन कि, अब अहिले यो सबै हिलो जति चाहिँ खोरेर एउटा साइडमा राख्यो, अनि माटो बोकेर लिएर पानी लाएर झ्याप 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 छिप्यो छेप्यो, अनि त्यहाँपछिदेखि चाहिँ लिप्यो। ओके
यसलाई खुर्क्याउनु होइन एकछिन कि
देखाइदियो हो त।
यसलाई खुर्काएर फ्याँक्नु नि होइन।
अब यता पनि देखाइदियो सबैजना मेरो घर लिप्ने मान्छेहरूलाई।
हामी लिप्दैछौँ यस्तो दह्रो खरो भएर।
मन पनि दर खालको सानो आन्टी, भाउजू, नाना भाउजूहरूलाई धेरै धेरै धन्यवाद।
भाउजूले काकी पो त, काकी मात्र
तपाईँको बिहेमा हामी
अब फेरि बिहे पो कुरा गऱ्यो, अब कसले लान्छ र बिहेको कुरा फेरि?
भाउजूले बिहा गऱ्यो भने देवरले के सुन किनिन्छ त?
सन्देश भाइले। अन्त नि फेरि बिहे गऱ्यो भने त मार्छ नि।
भित्र लैजा भाइ, भित्र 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 उयो गरेको कोपारेको निकाल, हामीलाई निकाल।
मानु। अब मेरो क्यामेराम्यान अब यसलाई चाहिँ सिनिक्कै पारेर अनि माटो लाएर 3-4 गाडी, अनि पानीले छेपेर टेकेर।
मामा हिँडिहाल्थ्यो अहिले।
तर यो धेरै
बुट लगा
सर्दी लास्टमा
हो। मायाको बारीमा तोरी फुल पारी। तिमी हारिकाको
सुसीबाट एउटा स्टाइल सिङ्गल डान्स they. अब काका बाँकी भयो सानो आन्टी, हेर्नु न हौ, अलिक त्यहाँ लगाउनु पर्छ है,
गएको जान्छ।
राम्रो। अब एकछिन सबैजना
अँ।
आज त डबल डबल काम लाएर यहाँ सातो ल हजुर। भोलि खोइ अब कतिजना हुन्छ। अब आज चाहिँ हाम्रो लेडिज पार्टीहरूले चिटिक्का बारिदिनु लिपिदिनु भएको छ। अनि दुई चार भाइ केटाहरूले चाहिँ उता खाडी नै फुन्यो, खाडीमा पनि ढुङ्गा आएर टेन्सन भयो।
यो के यहीँ छोडिराख्नु कि लग्नु?
त्यो लाग्दैन साइलाको होला,
तल घरमा एक बट्टा होला नि आमासँग बारेको।
त्यो सबै ती सिउरेर राख्न कता हुन्छ। अब चाहिँ रात पनि पऱ्यो। अब चाहिँ हामी हिँड्यौँ। यो घर चाहिँ दामी हुन्छ होला, कटेज जस्तो भनेर चाहिँ सोचेको थिएँ, हेलिकप्टर जस्तो भयो। अब ठिकै छ, जस्तो जे भए पनि हामीलाई बस्नु हुन्छ। तर अब यो भत्किएपछि म अर्कोचोटि चाहिँ म चट्टै काटेर घुमाउने छाना लाएर देउता राख्ने ठाउँ बनाउनु पर्यो च्याट्टैको।